हेलो।
मुना, के छ खबर? सन्चै?
ए सन्चै। अनि आफूलाई?
म त एकदमै सन्चै छु। के छ त आजको योजना?
योजना त मैले हो र, आफैले पो बनाउने हो।
ए त्यसो पो हो, जाउँ न त त्यसो भए घुम्न।
कहाँ जाने नि?
ल ल, जहाँ गयो नि त भइहाल्यो नि, रमाइलो एकान्त ठाउँमा जाने नि।
अनि भन्नुहोस् न त कहाँ जाने?
फुलबारी गयो नि भयो, झुम्सा दोभानतिर गयो नि भयो, हिलपाकतिर गयो नि भयो। पहिला तिमी र म भेट हौ, त्यसपछि सल्लाह गरौँला।
ल हुन्छ, म आएँ।
ल ल, म फोन राखेँ, भेटेर कुरा गरौँला।
होइन त कहाँ जान लागेछस्? भित्र बाहिर गरिराखेको छस्, छटपटिराखेको छस्, किन हो त्यस्तो? कहाँ जाने हो? मेकअप सेकअप गरेर चट्ट परेछस् त अनि।
क्याम्पस जान लागेँ कि नि मम्मी?
होइन, क्याम्पसमा त जाँचको छुट्टी छ भनेको होइन र हिजो?
छुट्टी त हो क्यारे मम्मी, इक्जाम आइरहेको छ, त्यही भएर सरले कोचिङ पढाउने रहे कि, त्यही भएर हिँड्न लागेको।
ए त्यसो पो हो, चाँडै आएछ है त कोचिङ सिद्धिने बित्तिकै।
हस् मम्मी, हुन्छ।
होइन ए, कहाँको तयारी हो तेरो? अहिलेदेखि भित्र बाहिर भित्र बाहिर गरेको रहेछ यो त।
के हो नि आमा पनि कलेज जान पर्दैन कि क्या हो?
होइन, आज परीक्षाको लागि बिदा छ भने होइन र तैँले हिजो?
बिदा त बिदा हो बुवा, तर हाम्रो ग्रुपलाई चाहिँ म्याडमले विशेष तयारीका लागि बोलाउनु भएको छ क्या।
तिमीहरूलाई पढाउने कुन म्याडम हो र के विषय पढाउने हो?
मनोविज्ञान के आमा, साइकोलोजी।
अनि कहिलेबाट हो तैँले साइकोलोजी पढ्न थालेको?
2 वर्ष हुन थाल्यो बुवा, यो पप गायक हुन लागेपछि त नपढी नहुने रहेछ कि साइकोलोजी। कति निजुखुजी गरेको, म त गएँ।